न्युट्रालिटी भनेको के हो भन्दाखेरि यसले खास के भन्छ भन्दाखेरि कुनै पनि देशको होइन, साउथ एसियाको आठैवटा कन्ट्रीमा जो कोर सिभिल सर्भिस छ, सिभिल सर्भिसको आफ्नो आइडियोलोजी हुँदैन होइन। यसले कुनै पनि पोलिटिकल पार्टिजको आइडियोलोजी बोक्दैन। यसको काम भनेको मात्रै के हो भन्दाखेरि जो राज्यको पोलिसी छ, पोलिसीलाई इम्प्लिमेन्टेसन गर्ने हो होइन। अनि चाहिँ तपाईँको पोलिसी इम्प्लिमेन्टेसन गर्ने सन्दर्भमा कतै सर्भिस डेलिभरीको काम होला, कतै डेभलपमेन्टल एक्टिभिटिज होला, कतै रेगुलेट मोनिटरिङ गर्ने कुराहरू होला, कतै प्रोजेक्ट निर्माण गर्ने, बजेट फर्मुलेसन, यी यावत विषयवस्तुहरू जे जे होला सार्वजनिक प्रशासनभित्रका सबै कामहरू गर्छ। तर यसले कुनै पनि नेपोटिजम, फेभरिजम अथवा कुनै पोलिटिकल आइडियोलोजी, कुनै राजनीतिक दल होइन, वरिपरिको चिनजान भन्छन् यो इत्यादिको आधारमा यो चाहिँ के हुँदैन भन्दाखेरि प्रभावित हुनु हुँदैन भन्ने कन्सेप्टलाई हामीले प्रोफेसनल न्युट्रालिटीको अर्थमा बुझ्छौँ होइन। यो कुनै पनि दबाब प्रभाव भन्छौँमा लाग्नु हुँदैन। यो एकदम निस्वार्थ हुनुपर्छ, पूर्वाग्रही हुनु हुँदैन, कुनै स्वार्थ बाँझिनु हुँदैन होइन। कुनै पनि चाहिँ नि पक्षसँग चाहिँ यसको निकट सम्बन्ध राख्नु हुँदैन। यो जोसुकै दल सरकारमा आए तापनि सबै चाहिँ नि दलसँग चाहिँ यसको व्यवहारमा चाहिँ नि एकरूपता हुनुपर्छ होइन। एउटा कमिटमेन्ट हुनुपर्छ, पोलिटिकल्ली चाहिँ झुकाव हुनु हुँदैन। आफ्नो प्रोफेसनल जुन कोड अफ कन्डक्ट छ, नर्म्स भ्यालुजहरू छन् होइन, त्यसलाई फलो गर्नुपर्ने हुन्छ। सङ्गठनले बनाएको नियमलाई मान्नुपर्छ। सङ्गठनभित्रको चाहिने होइन, जस्तो ड्रेस कोड प्रयोग गर्ने कुराहरू होला, अथवा कार्यालय समयभित्र कति बेला जाने कति बेला घर निस्किने भन्ने कुराहरू होला, अथवा कानुनको परिपालना गरेर चाहिँ सेवा दिने विषयहरू होला होइन। यी विविध विषयवस्तुहरू होलान्। त्यो चाहिँ नि प्रोफेसनका जो नर्म्सहरू भ्यालुजहरू छन्, कोड अफ कन्डक्ट छ, त्यसलाई चाहिँ पालना गर्ने विषय जो छ त्यसलाई चाहिँ प्रोफेसनल न्युट्रालिटी भन्छौँ। तर अहिले नयाँ कुरा के छ भने प्रोफेसनल न्युट्रालिटी हुँदै गर्दाखेरि न्युट्रल कम्पिटेन्सीको कुराहरू पनि आउँछ होइन। मान्छेमा भएको जो क्यापासिटी छ, स्किल छ, त्यसलाई चाहिँ देखाउन मिल्ने कि नमिल्ने भन्ने कुरा छ। न्युट्रल चाहिँ न्युट्रल हुनुपर्छ। पोलिटिकल सेन्समा चाहिँ कुनै पनि राजनीतिक आइडियोलोजी आधारमा चाहिँ बायस हुनु हुँदैन। तर कर्मचारीले आफूसँग भएको क्यापासिटीलाई चाहिँ प्रयोग गर्ने सन्दर्भमा स्वच्छ निष्पक्ष ढङ्गले चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने कुराहरू चाहिँ अहिले पछिल्लो समयमा आवाजहरू उठिरहेको चाहिँ पाइन्छ होइन। हो, यी प्रोफेसनल न्युट्रालिटी साउथ एसियाको आठवटा कन्ट्रीमा कस्तो छ अवस्था भनेर हामीले हेर्न खोजे होइन। सुरुमा हामी प्रोफेसनल न्युट्रालिटी भने के? Professional neutrality refers to the principle that individual in professional role, particularly in public service, act without the bias, personal interest, political influence. होइन। It ensures that decisions are made based on merit, fairness, and objective criteria rather than the personal belief, political affiliation, or external pressure. होइन, एउटा संस्थाभित्र कर्मचारी भएर प्रवेश गरिसकेपछि उनले कुनै पनि पोलिटिकल प्रेसरमा अथवा एक्सटर्नल प्रेसरमा होइन, कुनै आफ्नो पर्सनल एउटा बिलिफ, आफ्नो पर्सनल एउटा जुन अब्जेक्टिभ्सहरू, टार्गेट जुन गोल छ त्यसमा चाहिँ नि होइन बायस नभइकन, आफ्नो इन्ट्रेस्टमा चाहिँ नि केन्द्रित नभइकन संस्था अथवा सङ्गठनको मूल्य मान्यता, त्यसको नियम होइन, कानुनलाई आधार मानेर आफ्नो भूमिका चाहिँ परिपक्व तरिकाले निर्वाह गर्नुपर्छ भन्ने मान्यतालाई हामीले प्रोफेसनल न्युट्रालिटीको अर्थमा बुझ्छौँ होइन। Professional neutrality in civil service of the South Asia is crucial for ensuring the effective governance, public trust, public होइन पोलिसी इम्प्लिमेन्टेसन भन्ने कुराहरू आउँछ। यो प्रोफेसनल न्युट्रालिटी भएन भने कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि राज्यको सार्वजनिक प्रशासनका संस्थाहरू, संरचनाहरूले होइन प्रभावकारी रूपले चाहिँ सेवा प्रवाह गर्न सक्दैनन्, प्रोग्रेसिभ वेमा अगाडि बढ्न सक्दैनन्। त्यो भएको हुनाले चाहिँ नि इफेक्टिभ गभर्नेन्स हुनको लागि, पब्लिक इन्स्टिट्युसनमाथिको ट्रस्ट बिल्ड गर्नको लागि जति पनि राज्यको सार्वजनिक प्रशासनले कार्यान्वयन गर्नुपर्ने पोलिसीहरू, डिसिजनहरू छन् त्यसलाई वेल अथवा चाहिँ इफेक्टिभ वेमा चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन गर्नको लागि के हुन आवश्यक छ भन्दाखेरि प्रोफेसनल होइन, प्रोफेसनल एउटा न्युट्रालिटी हुन आवश्यक छ। प्रोफेसनल न्युट्रालिटी भएन भने के हुन्छ भन्दा कन्फ्लिक्ट हुन्छ होइन। दलगत रूपमा चाहिँ नि आफ्नो एजेन्डाहरूलाई कार्यान्वयन गर्ने एउटा खालको कल्चर सार्वजनिक प्रशासनभित्र हुर्किन सक्छ। त्यो भएको हुनाले हामीले के बुझ्नु पर्यो भने प्रोफेसनल न्युट्रालिटी भनेको निजामती सेवाभित्र नभई नहुने एउटा प्रिकन्डिसनको रूपमा हामीले लिनुपर्छ। प्रोफेसनल न्युट्रालिटी भएन भने त्यो राज्यको एडमिनिस्ट्रेटिभ कल्चर चाहिँ नराम्रो बस्छ उनले राजनीतिक भन्छुनको आधारमा, दबाब प्रभावको आधारमा होइन, अथवा आफ्नो नजिकको चिनजानको आधारमा, भन्छुनको आधारमा काम गर्ने एउटा खालको नजिर चाहिँ बसाल्न सक्छ। त्यो भएको हुनाले प्रोफेसनल न्युट्रालिटी आजको समयमा सन्दर्भिक छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसो भए यो प्रोफेसनल न्युट्रालिटीको सम्बन्धमा विश्वका यो साउथ एसियाभित्र विशेष गरी 8वटा कन्ट्रीमा कस्तो कस्तो अवस्था छ भनेर छोटो छोटो कुराहरू हामीले हेर्छौँ। लगभग लगभग साउथ एसियाको 8वटा कन्ट्रीमा प्रोफेसनल न्युट्रालिटीको विषय त्यति धेरै पृथक चाहिँ पाइँदैन, एउटै एउटै कुराहरू छ है। त्यो मध्येमा हामी सुरुमा नेपालमा जान्छौँ। नेपालमा प्रोफेसनल न्युट्रालिटीको अवस्था के छ? The Civil Service Act 2049 of the Nepal mandates that the government employee must remain politically neutral and serve the regardless of the ruling party, हैन। हाम्रो निजामती सेवा ऐन 2049 ले प्रष्ट के भनिदिएको छ भन्दाखेरि निजामती प्रशासन भनेको कुनै पनि राजनीतिक आधारमा बायस हुनु हुँदैन, यो तटस्थ हुनुपर्छ, निष्पक्ष हुनुपर्छ होइन, सेवा प्रवाहमा केन्द्रित हुनुपर्छ भन्ने कुरालाई चाहिँ यसले एड्रेस गर्न खोजेको पाइन्छ। Nepal's bureaucracy has often been criticized for the political interference, favorism and politicization of the appointment. कहिलेकाहीँ चाहिँ फेरि हाम्रो कानुनले भने तापनि व्यवहारिक रूपमा हेर्दा के छ भन्दाखेरि नेपालको निजामती सेवामा पनि राजनीतिक दबाब प्रभाव र भन्छुनले चाहिँ ठुलो प्रभाव पारेको भन्ने छ होइन। तपाईँको कतिपय प्रशासनिक पोजिसन नियुक्ति गर्ने कुरामा राजनीतिक हाबी भएको होइन, जिल्ला प्रशासन अधिकारी नियुक्ति सम्बन्धमा राजनीतिक दल हाबी भएको, नेपाल सरकारको सचिवमा चाहिँ बढुवा गर्ने सन्दर्भमा मन्त्री परिषदबाट होइन बढुवा गर्दा त्यहाँनिर राजनीति हाबी भएको, उपल्लो तहको विशिष्ट श्रेणीका सचिवहरूलाई मन्त्रालयहरूका विभिन्न चाहिँ नि होइन सरुवा गर्ने सन्दर्भमा राजनीतिक चाहिँ नि हाबी भएको, कर्मचारी प्रशासनका विभिन्न सेवा समूहबाट होइन कर्मचारीहरूलाई जब रोटेसन गर्दाखेरि सङ्गठनका चाहिँ नि भातृ सङ्गठनहरू दलीय जो भातृ सङ्गठन छन् त्यसका चाहिँ सङ्गठनहरूको प्रभाव र दबाब होइन कायमै रहेको भन्ने यस्ता खालका आरोपहरू पाइन्छन्। यसले के गर्छ भन्दा यो प्रोफेसनल न्युट्रालिटीलाई चाहिँ कमजोर बनाउँछ होइन। त्यसले गर्दा यस्तो चाहिँ हुनु राम्रो कुरा होइन भन्ने कुरा चाहिँ यसले गर्छ। अब as per the preamble of the Civil Service Act 2049, 2049को निजामती सेवा ऐनको होइन प्रस्तावनामा सुरुमै के भनेको छ भन्दाखेरि it is expedient to make the provision on the constitution, operation and condition of service of the civil service in order to make the civil service more competent, vigorous, service oriented and responsible. निजामती सेवालाई होइन अलिकति एकदमै चाहिँ कम्पिटेन्ट बनाउनु पर्छ, यसलाई बलियो बनाउनु पर्छ, सर्भिस ओरिएन्टेड बनाउनु पर्छ, यसलाई चाहिँ अलिकति जिम्मेवारपूर्ण बनाउनु पर्छ भन्ने कुरा यसको प्रस्तावनामै उल्लेख गरेको छ। योबाट पनि के प्रश्न हुन्छ भन्दा कानुनी हिसाबले नेपालको निजामती सेवालाई चाहिँ एकदम निष्पक्ष, स्वतन्त्र, तटस्थ, सेवा होइन केन्द्रित र जिम्मेवार उत्तरदायित्व चाहिँ वहन गर्ने खालको निजामती सेवा बनाउने भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउँछ है। त्यसले गर्दाखेरि प्रोफेसनलिजमका लागि कानुनी हिसाबले नेपालमा त्यति समस्या देखिन्न, तर व्यवहारिक हिसाबले हेर्नुहुन्छ भने कर्मचारीको सरुवा, बढुवा, अरू अरू कर्मचारीको वृद्धि विकासका अवसरहरू दिने कुराहरूमा यावत विषयमा राजनीतिक भनसुन, दबाब प्रभाव देखेको हामीले होइन प्रश्न भोगेकै कुरा छ। अब इन्डियामा चाहिँ के भन्छ त यो प्रोफेसनल न्युट्रालिटीको विषयमा भन्दाखेरि the all India service होइन, यो भित्र इन्डियन एडमिनिस्ट्रेटिभ सर्भिस पनि हो, पुलिस सर्भिस पनि हो, त्यसमा इन्डियन फरेस्ट सर्भिस पनि हो, are constitutionally protected but political interference and frequent transfer of the neutrality. इन्डियामा पनि समस्या यही छ होइन। अल इन्डिया सर्भिसलाई चाहिँ अलि स्वतन्त्र निष्पक्ष बनाउने भन्ने कुरा त कानुनले व्यवस्था गर्यो, तर पनि यिनीहरूको सरुवा गर्ने सन्दर्भमा चाहिँ फ्रिक्वेन्टली सरुवा गरिराख्ने उनीहरूलाई होइन, आफू अनुकूलको ठाउँहरूमा लिइराख्ने, निर्वाचनको समयमा झन् ठुलो चाहिँ दबाब प्रभाव पार्ने होइन, यो खालको चाहिँ नि ब्याड एडमिनिस्ट्रेटिभ कल्चर चाहिँ त्यहाँ पनि छ। All India Service Conduct the Rule 1968 होइन, 1968को जो अल इन्डिया सर्भिसको रुल छ अथवा चाहिँ 1964को त्यसको चाहिँ सेन्ट्रल सर्भिस कन्डक्ट भन्ने जुन एउटा नियम छ, त्यसले के भन्छ भन्दाखेरि यो पोलिटिकल एक्टिभिटिजहरू न्युट्रल अफ सिभिल सर्भेन्टको विषयमा चाहिँ गाइडलाइन चाहिँ दिएको पाइन्छ। As per the legal provision of India, civil servant must work objectively irrespective of the government in power. सरकारमा जोसुकै दल आओस् होइन, जसको चाहिँ सत्ता बने पनि, जुन दल एउटा पावरमा आए तापनि त्यसलाई चाहिँ ध्यान नदिएर कुनै पनि बायस नगरिकन होइन, आफ्नो काम चाहिँ नि एउटा उद्देश्यमूलक भएर अथवा चाहिँ नि एकदम प्रभावकारी ढङ्गले काम गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँको कानुनले चाहिँ प्रष्ट उल्लेख चाहिँ गरेको पाइन्छ होइन। Civil servants are expected to refrain from the joining political party, participating in the political campaign or engaging in the political activities. त्यहाँको कानुनले के भनेको छ भन्दा निजामती कर्मचारीहरू कुनै पनि राजनीतिक पार्टीसँग आबद्ध हुन पाइने छैन, कुनै पनि राजनीतिक सभा सम्मेलनमा भाग लिन पाउने छैन होइन, कुनै पनि राजनीतिक गतिविधिबाट चाहिँ वञ्चित भएर बस्नुपर्ने छ भनेर त्यहाँको कानुनले व्यवस्था गरेको छ। हामी कहाँ पनि होइन त्यो व्यवस्था छ। It is challenging that civil servants find themselves under the political pressure, especially during the election season or in political sensitive matter. तर पनि इन्डियामा के छ भन्दा तपाईँको निर्वाचनको समयमा अथवा राजनीतिक सङ्क्रमणको विषयमा विभिन्न खालको घटनाहरू होइन घटिरहेको सन्दर्भमा त्यहाँनिर के छ भन्दाखेरि तपाईँको चाहिँ नि पोलिटिकल प्रेसर चाहिँ त्यहाँको ब्युरोक्रेसीमाथि पनि हाबी छ। त्यसले गर्दा प्रोफेसनल न्युट्रालिटीको अवस्था त्यहाँ पनि हामीले सोचे जस्तो छैन भन्ने कुरा यसले गर्छ होइन। अब अर्को छ पाकिस्तान। यसले के भन्छ भने civil servants of Pakistan are expected to carry out their duties without favouring any political party or leader. कुनै पनि राजनीतिक दल अथवा नेताको दबाब प्रभाव र भन्छनमा होइन कुनै पनि प्रभाव नदेखिने गरी स्वतन्त्र ढङ्गले उनीहरूले आफ्नो भूमिका निर्वाह गर्ने भन्ने खालको चाहिँ कानुनी व्यवस्था पाइन्छ। The Central Superior Service suffer from political patronage होइन, मिलिट्री इन्फ्लुएन्स र इनइफिसियन्सी। यो फेरि अछुतो त्यहाँ पनि छैन। त्यहाँ पनि तपाईँको चाहिँ नि होइन सेनाको चाहिँ नि एउटा खालको प्रभाव परिरहेको छ होइन, राजनीतिक संरक्षण देखिरहेछ अथवा चाहिँ त्यो इफेक्टिभ इफिसियन्ट वेमा काम गरिरहेको छैन। त्यसले गर्दा त्यहाँको पनि के छ भन्दाखेरि तपाईँको एक खालको समस्या पाकिस्तानमा पनि पाइन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अफगानिस्तानको कन्डिसन हेरौँ। Political neutrality in Afghanistan has been a complex and often elusive goal due to the country's long history of the internal conflict, foreign intervention and the ethical and tribal division होइन। त्यहाँ पनि धार्मिक अतिवादी समूहहरू छन्, तपाईँको चाहिँ विभिन्न आदिवासी समूहहरू छन्, विभिन्न चाहिँ नि होइन बाहनामा चाहिँ आन्दोलन गर्ने होइन, ठुल्ठुला चाहिँ आतङ्कवादी हमलाहरू गर्ने, विभिन्न द्वन्द्वहरू निम्त्याइराख्ने, विवादहरू निम्त्याइराख्ने त्यस्ता खालका चाहिँ नि समस्याहरू छन्। त्यसले के गर्छ भन्दा त्यहाँको पनि निजामती सेवालाई चाहिँ प्रोफेसनल्ली एउटा न्युट्रल भएर काम गर्न सक्ने स्थिति चाहिँ त्यहाँ पनि छैन। With the change in government structure after the Taliban return to the power, maintaining neutrality in the civil service has become even more complicated. अहिले तालिबानले चाहिँ गभर्मेन्ट कन्ट्रोलमा लिएको छ, त्यहाँ आफ्नो सारिया लबाट चाहिँ गभर्मेन्ट सिस्टम चलाइरहेको छ होइन। त्यस्तो धार्मिक अतिवादी समूह नेतृत्वमा भएको चाहिँ राज्यमा त्यहाँको निजामती सेवा चाहिँ फेयर हुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्न सक्ने अवस्था त्यहाँ पनि छैन भन्ने कुरा चाहिँ यसले गर्छ होइन। अब अर्को बङ्गलादेशको सन्दर्भमा हामीले हेर्दा के देखिन्छ भने professional neutrality in the civil service of Bangladesh refers to the expectation that civil service servant maintain the impartiality, independence and objectivity while carrying out their duties regardless of the political affiliation of the person. होइन, यो जहाँ पनि त्यही हो। राजनीतिक दबाब प्रभाव र भन्छनमा आधारित नहुने एकदमै निष्पक्ष स्वतन्त्र ढङ्गले सेवा प्रवाह गर्ने र आफ्ना काम कर्तव्य अधिकारहरू निर्वाह गर्ने व्यवस्था जहाँ जहाँ छ त्यसलाई हामीले पोलिटिकल न्युट्रालिटी के अरे प्रोफेसनल न्युट्रालिटी भन्यौँ होइन। Professional neutrality can be challenging in the Bangladesh where political influence in the civil service, political motivated तपाईँको अपोइन्टमेन्ट, ट्रान्सफर, प्रमोसन यी यावत विषयवस्तुका समस्या त्यहाँ पनि छन् होइन। राजनीतिक दबाब त्यहाँ पनि छ, प्रमोसन गर्ने सन्दर्भमा, जब ट्रान्सफर गर्ने सन्दर्भमा, इभन कर्मचारी नियुक्ति सन्दर्भमा आफ्ना राजनीतिक दलका होइन नजिकका मान्छेहरू नियुक्ति गर्ने, करार सेवामा लिने होइन, यी यावत पजनी प्रणालीहरू अथवा स्पोइल सिस्टमको कल्चर त्यहाँ पनि नभएको होइन, त्यहाँ पनि त्यस्तो खालको समस्याहरू देखिन्छ भन्ने कुरा चाहिँ गर्छ होइन। बङ्गलादेशको पनि समस्या त्यही हो।
श्रीलङ्कामा के छ भन्दाखेरि Constitution of Sri Lanka outline the role of public servants and emphasize their duty to serve the government without bias or political influence, होइन। यहाँ पनि त्यही कुरा गर्यो। त्यहाँको संविधानले पनि के भन्यो भन्दाखेरि त्यहाँको सिभिल सर्भेन्ट चाहिँ पोलिटिकली बायस हुनु हुँदैन, राजनीतिक प्रभावमा पर्नु हुँदैन भन्ने कुरा गरेको छ। तर त्यहाँ पनि इथनिक डिभिजन, पोलिटिकल फेभरिजम, होइन, affect the civil service neutrality in Sri Lanka. श्रीलङ्कामा पनि फेरि त्यो खालको समस्याहरू छन्, होइन। विभिन्न खालको चाहिँ राजनीतिक चाहिने प्रभाव दबाब चाहिँ त्यहाँनिर पाइयो, होइन। यस्तो खालको समस्याहरू छ भन्छ। अब चाहिँ नि हामी यो श्रीलङ्काको बारेमा पनि नयाँ कुराहरू केही देखिएन, होइन। अब भुटानमा जान्छौँ प्रोफेसनल न्युट्रालिटीको विषयमा। As per the legal provision of the Bhutan, civil servants should remain impartial, unbiased and non-partisan in their duties, ensuring that they serve the government irrespective of the political change or personal preference, होइन। यहाँ पनि के भन्छ भन्दाखेरि यहाँको संविधान, यहाँको चाहिँ नि जावती सेवासँग सम्बन्धित कानुनहरूले के भन्छ भन्दाखेरि त्यहाँको सिभिल सर्भेन्ट चाहिँ इम्पार्सियल हुनुपर्छ, बायस हुनु हुँदैन, होइन। र कुनै पनि चाहिँ नि एउटा पार्टीको अथवा राजनीतिक आस्थाको पक्षमा लागेर काम गर्नु हुँदैन, होइन। आफ्नो ड्युटी चाहिँ इफेक्टिभ वेमा चाहिँ फुलफिल गर्नुपर्छ भन्ने खालको कुराहरू यसले गर्छ, होइन। पोलिटिकल चेन्ज भए तापनि अथवा चाहिँ आफ्नो पर्सनल प्रिफरेन्समा काम गर्नु हुँदैन, सङ्गठन र संस्थाको हितमा काम गर्नुपर्छ भन्ने कुरा यसले खुलाएकै छ। Smaller bureaucracy with the relative neutrality but still susceptible to the political pressure. त्यहाँ पनि सानो कन्ट्री छ, ब्युरोक्रेसीको संरचना सानो छ, तैपनि राजनीतिक दबाब प्रभावबाट अछुतो चाहिँ छैन। त्यहाँ पनि केही न केही समस्याहरू चाहिँ ब्युरोक्रेसीमा हाबी छन् भन्ने कुरा चाहिँ यसले गर्यो, है। अब मालदिप्समा चाहिँ के छ भन्दाखेरि civil servants of Maldives are requested to carry out their duties without favoring any political party or individual, maintaining neutrality in their conduct and decision making, होइन। त्यहाँ पनि चाहिँ नि पोलिटिकल न्युट्रालिटीको बारेमा चाहिँ यस्तो खालको व्याख्या गर्यो। In Maldives, civil servants often face political pressure that affect their ability to make independent decision, होइन। त्यहाँ पनि के छ भन्दाखेरि पोलिटिकल प्रेसर चाहिँ परेको पाइन्छ। Civil servant in Maldives may not receive adequate training which impact their ability to perform their duties effectively. त्यहाँको सिभिल सर्भेन्टलाई आवश्यक मात्रामा ट्रेनिङको पनि उपलब्धता गर्न सकेको स्थिति छैन भन्ने कुराहरू गरियो, होइन। यिनै विषयवस्तुहरू छ, खासै त्यस्तो नयाँ त्यस्तो धेरै जटिल विषय केही पनि छैन प्रोफेसनल न्युट्रालिटीको सम्बन्धमा।